गऱ्यौँ। लेप्टोन र क्वार्कको पनि हामी टाइप्सहरू लेखौँ त। लेप्टोन क्वार्क पनि के केलाई लेप्टोन भन्ने है। लेप्टोन अन्त विक इन्ट्रेक्सन गर्ने पार्टिकल भइगयो। टोटल लेप्टोन 6वटा हुन्छ। त्यो के के हो त भन्दाखेरि त्यसको टाइप चाहिँ एक नम्बरमा त इलेक्ट्रोन, यसको चार्ज भन्ने हो भने सबैलाई थाहा छ इलेक्ट्रोनको चार्ज -E। दोस्रो नम्बरमा इलेक्ट्रोन न्युट्रिनो, न्युट्रिनो हैन, इलेक्ट्रोन न्युट्रिनो। अब न्युट्रिनो भन्ने बित्तिकै चार्ज लेस हुन्छ पार्टिकल। अर्को थर्ड नम्बरमा म्युन, म्युनको चार्ज भन्यो भने -E। Fourth नम्बरमा म्युन न्युट्रिनो चार्ज 0। पाँचौँमा टाउ, टाउको चार्ज -E। छैटौँमा टाउ न्युट्रिनो, यसको चार्ज 0। भनेपछि यसरी 6वटा लेप्टोन हामीले पढ्छौँ है त। यसको सर्टकटमा सम्झिनलाई के गर्ने भन्दाखेरि सर्टकट सम्झिनलाई चाहिँ EMT whole square भनेर याद गर्ने, लेप्टोन EMT whole square भनेर याद गर्ने। अनि EMT whole स्क्वायरको मतलब E भनेको इलेक्ट्रोन, अर्को E भनेको इलेक्ट्रोन न्युट्रिनो, M भनेको म्युन, अर्को म्युन न्युट्रिनो, T भनेको टाउ, अर्को टाउ न्युट्रिनो। भनेपछि लेप्टोन पार्टिकल कि त नेगेटिभ चार्जको हुँदो रहेछ कि त न्युट्रल। लेप्टोनसँग कस्तो चार्ज हुँदैन भनेर सोध्यो भने लेप्टोन पार्टिकलसँग कुन चार्ज हुँदैन?
Positive.
Positive.
Positive charge हुँदैन है। लेप्टोनसँग कुन चार्ज हुँदैन? Positive charge. अब यी सबै चाहे इलेक्ट्रोन, यिनीहरू neutrino, muon, muon neutrino, tau, tau neutrino सबै के पार्टिकल हो त? एलिमेन्ट्री पार्टिकल हो कि होइन? लेप्टोन्सहरू त एलिमेन्ट्री पार्टिकल हुन्, फन्डामेन्टल पार्टिकल हुन्, त्योभन्दा सानो फर्ममा टुक्राउन मिल्नेवाला छैन भनेको सबै विक इन्ट्रेक्सनमा भाग लिन्छ। कुन इन्ट्रेक्सनमा भाग लिन्छ? विक इन्ट्रेक्सनमा। अब लेप्टोन नम्बर भनेको कसैले लेप्टोन नम्बर एलको भ्यालु भयो भने +1 फर अल लेप्टोन। जस्तो इलेक्ट्रोनको लेप्टोन नम्बर भन्यो भने कति भन्ने? इलेक्ट्रोन भनेको लेप्टोन हो कि होइन?
हो सर।
यसको लागि लेप्टोन नम्बर कति भन्ने?
+1।
1, 1.
अनि इलेक्ट्रोन न्युट्रिनोको लागि
+1।
जति पनि लेप्टोन पार्टिकल छ नि 6वटै लेप्टोनको लागि लेप्टोन नम्बर कति भन्ने?
Plus Plus 1.
+1। जस्तो म्युनको Lepton number
Plus 1.
+1। अनि एन्टी लेप्टोन भयो भने तिनीहरूको एन्टी पार्टिकल भयो भने -1 फर एन्टी लेप्टोन। एन्टी लेप्टोनको लागि लेप्टोन नम्बर कति युज गर्ने?
-1.
जस्तो पोजिट्रोनको लेप्टोन नम्बर भन्यो, पोजिट्रोन भनेको कसको एन्टी पार्टिकल हो भन त?
Electron.
इलेक्ट्रोनको।
इलेक्ट्रोनको। भनेपछि अब electron lepton, Positron lepton हो कि एन्टी लेप्टोन?
Antiparticle of electron. Anti.
Anti.
भनेपछि त्यसको लेप्टोन नम्बर कति भन्ने?
-1।
एन्टी न्युट्रिनोको
-1।
-1। न्युट्रिनो भन्दाखेरि जस्तो electron neutrino, muon neutrino, tau neutrino तिनीहरू लेप्टोन थियो, तिनीहरूको एन्टी पार्टिकल जुन एन्टी न्युट्रिनो भन्यो भने के गर्ने? लेप्टोन पऱ्यो कि एन्टी लेप्टोन?
एन्टी।
लेप्टोन। त्यसको लागि के गर्ने त? +1 कि -1?
-1।
Anti tau
-1. -1.
-1।
अब 0 फर अदर्स, लेप्टोन बाहेकको अरू पार्टिकल्स। ल प्रोटोनको लेप्टोन नम्बर भनेको कति?
0।
प्रोटोन लेप्टोन हो कि होइन?
होइन।
होइन। भनेपछि कति त लेप्टोन नम्बर?
0।
0.
0। प्रोटोन त कहाँ पर्थ्यो? ब्यारोन फ्यामिलीमा पर्थ्यो, हिजो सिकाएको थियो नि। प्रोटोन कहाँ हुन्थ्यो भन त? प्रोटोन भनेको ब्यारोन पार्टिकल हो कि होइन?
Yes sir.
भनेपछि अब जति पनि जस्तो मेजोन्सको लेप्टोन नम्बर कति?
+1.
मेजोन्स भन्ने बित्तिकै कहाँ मेजोन्स भनेको लेप्टोन हो त, लेप्टोन पनि Anti lepton पनि
होइन sir.
Zero sir.
Sir zero.
Lepton anti lepton बाहेकको सबैको लागि के हुन्छ? जेरो।
Zero.
Yes.
बुझ्यौ?
Sir Lepton number के को आधारमा राखिन्छ?
Yes sir.
के अरे
लेप्टोन नम्बर के को आधारमा राखिन्छ?
यही त भनिदिइरहेको छु क्राइटेरिया। अल लेप्टोनको लागि +1 भनेर बुझ्ने, एन्टी लेप्टोनको लागि -1 भन्ने
होइन कि लेप्टोन चाहिँ नम्बर वान हुन्छ भन्नेको के भन्न खोजेको?
कोड गरेको क्या बाबु, केही होइन अरू। लेप्टोन नम्बर अरू केही पनि लेप्टोन नम्बर भनेको लेप्टोनहरू जतिलाई सबै +1 भनेर हामी साइन दिने भनेको, एन्टी लेप्टोनलाई -1 भन्ने, अरूको लागि जेरो भन्ने क्राइटेरिया सिकाएन, अरू केही होइन। लेप्टोनहरू भन्ने बित्तिकै लेप्टोन नम्बर कति भनेर बुझ्ने, लेप्टोन नम्बर +1 छ भने त्यो पार्टिकल लेप्टोन फ्यामिलीको हो भनेर बुझ्ने भनेको क्या, बुझ्ने। -1 लेप्टोन नम्बर देख्यो भने त्यो पार्टिकल के हो त? लेप्टोन हो कि एन्टी लेप्टोन हो भनेर बुझ्ने। लेप्टोन भनेको anti lepton, anti lepton. Lepton number 0 हो भन्यो भने त्यो के हो त? लेप्टोन एन्टी लेप्टोन हो कि अरू पार्टिकल हो?
सर सिम्बलाइज।
अरू particle.
Code गरेको त्यसलाई, केही होइन अरू। कहाँ के भयो? ए ल बुझ्यौ कुरा? अनि ठिक छ। लेप्टोन एन्टी लेप्टोन र अरू पार्टिकलको लागि लेप्टोन नम्बर। अब जाऊ क्वार्क। क्वार्क पार्टिकल के हो त? क्वार्क पार्टिकल कतिवटा छ? 6वटा। के के छ भन क्वार्क? एउटा अप, अर्को डाउन, अर्को के छ? चाम, अर्को के पढेको?
Strange top and bottom.
Top bottom, 6वटै छ। यिनीहरूको पनि चार्ज हेऱ्यो भने कति? अपको चार्ज कति? +2/3, डाउनको -1/3, चामको फेरि कति? +2/3, स्ट्रेन्थको कति? -1/3, टपको कति?
-1 by 3,
+2/3, बटमको कति?
2 by 3, -1.
भनेपछि यसलाई अब सर्टकटमा सम्झिने भने अपलाई UDCSTB भनेर यसलाई भनौँ, अगाडिको लेटर कपी गरेर UDCSTB, UDCSTB। Charge लेख्दा के हुनु पर्यो? +2/3, त्यसपछि -1/3, फेरि +2/3, -1/3, +2/3, -1/3, यसरी सम्झिने। UDCSTB, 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 UDCSTB है त, बुझ्यो? UDCSTB। अब यो क्वार्क पार्टिकल चाहिँ नेचरमा नि फ्रिली एक्जिस्ट गर्दैन है कहिले पनि। क्वार्कहरू पनि एलिमेन्ट्री पार्टिकल हो, तर यिनीहरू फ्रिली एक्लै एक्लै चाहिँ एक्जिस्ट गर्दैन। Quarks are the basic building blocks of hadron. एक्जाममा सोध्ला ह्याड्रोन के मिलेर बनेको हुन्छ भनेर सोध्यो भने, ह्याड्रोन पार्टिकल के मिलेर बनेको हुन्छ भनेर सोध्यो भने क्वार्क्स मिलेर बन्छ भन्नु पर्यो। Never exist freely. Quark particle कहिले पनि फ्रिली एक्जिस्ट गर्दैन, तिनीहरू खालि कम्बिनेसनमा आउँछ। ह्याड्रोन के मिलेर बनेको हुँदछ भने त, ह्याड्रोन के मिलेर बनेको हुँदछ भन
क्वार्क।
क्वार्क्स।
भनेपछि ह्याड्रोनलाई एलिमेन्ट्री पार्टिकल भन्ने कि नभन्ने?
नभन्ने।
नभन्ने। तर लेप्टोनहरूलाई के भन्नु पर्यो?
Elementary particle.
Element.
ह्याड्रोनहरूले कस्तो खालको इन्टरेक्सन गर्छ? विक इन्टरेक्सन कि strong interaction?
Strong. Strong.
Strong inter.
Due to the exchange of gluons, due to the exchange of
Gluons.
gluons. हिजो भने अब जस्तो तिमीलाई सोध्यो क्वार्क कम्बिनेसन गिभ्स भनेर सोध्यो भने के भन्नु पर्यो?
Hadron.
Gives भनेर सोध्यो भने ह्याड्रोन। ह्याड्रोनको मतलब के के?
मेजोन्स र baryon.
And meson and baryon, meson and baryon, meson and baryon. जस्तो combination of three quark गिभ्स भनेर सोध्यो भने ब्यारोन। तिनवटा क्वार्कको कम्बिनेसनले के बनाउँछ भनेर सोध्यो भने, तिनवटा क्वार्कको कम्बिनेसनले के बनाउँछ भन्नु भने
ब्यारियन्स।
है, combination of one quark and one anti quark, one anti quark gives, ल गेस गर के हुन्छ?
मेजोन।
मेजोन्स। याद गर, मेजोन्समा चाहिँ कतिवटा क्वार्क कतिवटा एन्टी क्वार्क?
एउटा क्वार्क एउटा
मेजोन्स बनाउनको लागि चाहिँ के हुनु पर्यो भन त? एउटा क्वार्क, एउटा क्वार्क, एउटा एन्टी क्वार्क मिल्यो भने के बनाउने भयो? एउटा क्वार्क एउटा एन्टी क्वार्क मिल्यो भने के बनाउने भयो भन?
मेजोन।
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 एउटा क्वार्क मिल्यो भने के बनाउने भयो?
Baryon.
ब्यारोन।
ब्यारियन।
अब माथि लेखेका जुन मेजोन ब्यारोन्सहरू छन् तिनीहरूको सबैको क्वार्क कम्बिनेसन लेख्दा ब्यारोनमा के के छ, मेजोनमा के के छ हेर। अब पहिला मेजोन्सको क्वार्क कम्बिनेसन लेखौँ। Quark combination of mesons. अब जति पनि मेजोन्स ब्यारोन्सको क्वार्क कम्बिनेसन लेख्दाखेरि हामीसँग छवटा क्वार्क छन् नि, छवटा क्वार्क मध्ये के के युज गर्नु भने अप डाउन र स्ट्रेन्ज मात्रै युज हुन्छ सबै ठाउँमा क्वार्क कम्बिनेसन है। Up down strange, up down strange तिनवटा। अब तिनवटामा पनि लेख्दाखेरि जहिले पनि तिनवटा सँगै आउने केस भयो भने अपलाई जहिले पनि फर्स्टमा, जस्तो जहिले पनि क्या युडिएस तिनवटा क्वार्क युज हुन्छ, यो जहिले पनि फर्स्टमा लेख्नु, एस जहिले पनि लास्टमा लेख्नु, यो जहिले पनि फर्स्टमा, एस जहिले लास्टमा, किनभने यो अगाडि पछाडि गऱ्यो भने इनर्जी चेन्ज भएको भन्ने बुझिन्छ, त्यही भएर अगाडि लेख्नु र पछाडि लेख्नु एउटै हुँदैन, युडी लेख्नु र डियु लेख्नु एउटै कुरा हुँदैन। सो युलाई जहिले पनि कहाँ लेखेर्नु अरे, यु जहिले पनि क्वार्क कम्बिनेसन लेख्दा यु जहिले पनि कहाँ त बिचमा, लास्टमा कि फर्स्टमा?
फर्स्टमा।
एस जहिले पनि
फर्स्टमा।
जहिले लास्ट।
लास्टमा।
डी भनेको चाहिँ एससँग आउँदा अगाडि, युसँग आउँदा, एससँग आउँदा डी कहाँ हुन्छ अगाडि, युसँग आउँदा डी जहिले कता हुन्छ?
अगाडि। पछाडि।
पछाडि।
यति सम्झ न। अप चाहिँ जहिले पनि फर्स्ट टाइमै हुनुपर्छ भनेर सम्झ, अप होस् या यसको एन्टी अप होस् फर्स्टमै हुनुपर्छ। स्ट्रेन्थ चाहिँ जहिले पनि कहाँ हुनु पर्यो?
लास्ट।
लास्टमै हुनु पर्यो। ल अब मेजोन्सको क्वार्क कम्बिनेसनमा हामीसँग के के मेजोन्स छन् पहिला हेर त। पायोन्स तिनवटा थियो, pi plus, pi zero, pi minus. त्यसपछि अर्को के थियो भन? के प्लस के जेरो। अर्को यसको एन्टी पार्टिकल के थियो? के माइनस के बार जेरो। अर्को के थियो भन? इटा जेरो। यति थियो मेजोन्स हिजो लेखेको, हिजो लेखेको मेजोन्स यति नै हो कि होइन? बोल।
एस।
Yes sir.
अब यसको क्वार्क कम्बिनेसन लेख्नका लागि तिमीहरूले एउटा हेक्सागोन बनाऊ पहिला, एउटा के बनाऊ? हेक्सागोन बनाऊ सबैले, एउटा होइन तिमीहरू कापीमा तिनवटा हेक्सागोन बनाऊ पहिला। ल तिनवटा ठाउँ फरक फरक ठाउँ बनाऊ, हेक्सागोन बनाऊ, तिनवटा हेक्सागोन बनाउनु तिमीहरूले फरक फरक ठाउँमा। म एउटामा सिकाउँछु, अरू चाहिँ दुईवटा प्र्याक्टिस गर्नलाई बनाउने। अनि हेक्सागोन बनाइसकेपछि यहाँनिर पाई प्लस लेख, त्यसपछि सिधै पाईकै अरू अरू फ्यामिलीहरू के छन् त? Pi zero, pi minus. Hexagon बनाएपछि यहाँ pi plus, pi zero, pi minus. अब एउटा कुरा के विचार गर भने यहाँ प्लस भएपछि यो साइड यस्तो खालको हेक्सागोनको यो साइड छ नि, यस्तो साइड, यस्तो साइडमा चाहिँ यहाँ प्लस भएपछि यहाँ पनि प्लसवालै मेजोन राख्ने, यहाँ जेरो भएपछि यहाँ पनि जेरो र यहाँ पनि जेरोवाला मेजोन राख्ने, यहाँ माइनस भएपछि यहाँ पनि माइनसवालै मेजोन राख्ने है। सुन्ने के भन्दैछु मैले, यो हेक्सागोनको जुन यसरी छड्किएको लाइन छ नि यसरी राइटतिर, त्यसमा के गर्नु पर्यो भने यहाँ प्लसवाला छ, चार्ज एउटै हुनु पर्यो।
प्लस।
यहाँ प्लस भएपछि यहाँ पनि के हुनु पर्यो? प्लस। यहाँ जेरो भएपछि यहाँ र यहाँ पनि के हुनु पर्यो? जेरोवाला मेजोन राख्ने। यहाँ माइनस छ भने यहाँ पनि के राख्ने? माइनसवालै मेजोन राख्ने। भनेपछि मलाई भन त यहाँनिर कुन राख्नु त भन त, अब माइनसवाला मेजोन राख्ने कि प्लसवाला राख्ने?
के प्लस।
के प्लस छ।
प्लस। प्लस वाला।
प्लसवाला राख्ने। प्लसवाला राख्ने चाहिँ के प्लस, अनि यतातिर चाहिँ के को अर्को भ्यालु अर्को के छ त भन्दा के जेरो, ताकि यहाँ जेरो भएपछि यहाँ पनि जेरो मिल्यो। बोले सर न। अब यहाँ कस्तो मेजोन राख्ने? प्लसवाला राख्ने कि माइनसवाला राख्ने कि जेरोवाला?
जेरोवाला।
जेरोवाला को छ?
के बार जेरो।
के बार जेरो। इटा जेरो नराख्नु, किन इटा जेरो राखेपछि त्यसको अर्को मेम्बर छैन फेरि।
के बार जेरो, किन के जेरोको चार्ज जेरो हुन्छ नि, त्यसको एन्टी के जेरोको पनि चार्ज जेरै हुन्छ। यहाँ के जेरो भनेपछि यहाँ कस्तो राख्ने, यहाँ के राख्ने, प्लस राख्ने कि माइनस राख्ने?
Minus.
Minus राख्ने।
माइनस कुन छ भन?
के minus.
K minus
फाल्तु को भयो?
Eta zero.
eta zero.
10.
हो, इटा जेरो चाहिँ यहीँ राख, इटा जेरो र पाई जेरोको क्वार्क कम्बिनेसन एउटै हुन्छ यहाँ बिचमा, फाल्तु भएकोलाई बिचमा राख। के गरेको रे ल मलाई भन फेरि एकचोटि, तिमीहरूले तिनवटा हेक्सागोन बनाऊ भनेको थियो नि, यही गर्नलाई सुरुको कार्यक्रम के राख्नु पर्यो?
No.
सुरुमा कार्यक्रम कसरी सञ्चालन गर्नु पर्यो ल? कार्यक्रम सुरु हुन्छ कसरी? सुरुमा कहाँबाट राख्नु पर्यो भन्दाखेरि यहाँ पाई प्लस, त्यसपछि यहाँ के गर्नु पर्यो पाई जेरो, यहाँ के राख्नु पर्यो पाई माइनस।
Pi minus.
त्यसपछि अब कार्यक्रम अगाडि बढाउनलाई हामीलाई ढोका खुल्यो कि अब पाई प्लस भइसकेपछि यहाँ पाई प्लस भएपछि यहाँ पनि के राख्नु पर्यो भन? प्लसवालै राख्नु पर्यो।
Plus.
यहाँ जेरो भएपछि यहाँ र यहाँ पनि के हुनु पर्यो? जेरो मेजन हुनु पर्यो। यहाँ माइनस भएपछि यहाँ पनि के हुनु पर्यो? माइनस। भनेपछि हाम्रो काम यहाँ प्लस भएपछि यहाँ के राख्नु पर्यो हामीले भन त? प्लसैवाला के प्लस, यतापट्टि के जेरो। अब यहाँ पनि जेरोवालै चाहियो भनेपछि जेरोवाला को छ भन? के बार जेरो, त्यसको साइडमा के माइनस।
के बार
फाल्तुवाला को थियो भने इटा जेरो बिचमा। भनेपछि पहिला त मेजोन्सलाई हामी हेक्सागोनभरि प्लट गर्न सिक्यौँ पहिलो फर्स्ट काम। मेजोन्सलाई हेक्सागोनभरि ऱ्यान्डमली राख्ने कि यसरी एउटा प्याटर्नमा राख्नु पऱ्यो भन त?
एउटा प्याटर्नमा।
अब त्यसपछि यसको क्वार्क कम्बिनेसन लेख्नलाई हामीलाई कतिवटा क्वार्क र कतिवटा एन्टी क्वार्क चाहिन्छ?
प्याटर्नमा।
हरेक मेजोन्सको क्वार्क कम्बिनेसनमा कतिवटा क्वार्क, कतिवटा एन्टी क्वार्क?
Zero. Two.
एउटा क्वार्क।
एउटा क्वार्क एउटा।
ल अब क्वार्क के के राख्ने त भन्दाखेरि पाई प्लस यहाँबाट you you राख्ने यसरी, त्यसपछि डी डी लेख्ने दुईचोटि, त्यसपछि एस एस लेख्ने। के के गर्नु रे? U U D D S S, सबैको लागि क्वार्क लेखियो।
सर यो युयुडिडिएसएस जता पनि लेख्न पाइन्छ।
क्वार्क लेखियो कहाँ जता पनि रुल फलो गराइरहेको छु, जहाँ पनि हुन्छ केटो। यहाँदेखि लेख्ने नि you U D D S S, बुझ्यो? U U D D S S, बुझ्यो कि बुझेन कुरा?
Yes sir.
Yes sir.
त्यसपछि अब Quark लेख्यो, अब के गर्नु? एन्टी क्वार्क लेख्नु छ। एन्टी क्वार्क लेख्नलाई सिधा अपोजिट, जहाँनिर एन्टी क्वार्क राख्नुपर्ने त्यहाँबाट अपोजिट हेर्नु, अनि जे देख्छौ त्यसको right the anti quark, opposite हेर्ने, जे देखिन्छ त्यसको एन्टी क्वार्क राख्ने। जस्तो यहाँ मलाई एउटा एन्टी क्वार्क चाहियो भनेपछि के गर्ने भने यसको अपोजिटमा हेर्ने, यतातिर कुन क्वार्क देख्यो? ए बोल न, डी देख्यो भनेपछि यहाँ लगेर के राख्ने?
D.
डी राख्ने कि डी बार राख्ने? त्यसको एन्टी क्वार्क राख्ने भनेको see the opposite right anti, जे देख्छौ त्यसको यहाँ डी बार लेख्नु पर्यो। यसले यता हेर्दा चाहिँ के देख्छौ फेरि? You लेख्यो भने के गर्ने?
You देख्छ, यु बार लेख्न।
यु बार लेख्नु पऱ्यो परेन?
यस।
पऱ्यो सर।
You बार के डीको पछाडि लेख्ने कि अगाडि लेख्ने?
अगाडि लेख्नु।
यु जहिले पनि अगाडि भनेको थिएँ। यहाँ डी लेख्दाखेरि डी अगाडि लेख्ने पछाडि लेख्ने?
पछाडि लेख्ने।
पछाडि लेख्ने। फेरि यहाँ त्यसै गरी के राख्नु पर्यो? यहाँनिर यहाँ यसको अपोजिट यो हेर्ने, अपोजिट यहाँ हेर्ने के राख्नु पर्यो? यहाँ के राख्नु पर्यो भने एन्टी क्वार्क कुन राख्ने?
U antiquark.
S bar.
S bar, S bar, S अगाडि कि पछाडि एस?
S bar. U.
पछाडि।
पछाडि।
यहाँ के राख्ने?
बार।
हेर न, यसले हेर्दा you देखिन्छ यतापट्टि भने चाहिँ के राख्ने?
U bar.
यु बार लेख्नु पऱ्यो परेन?
U bar.
You
यहाँ के राख्ने भन?
S bar.
S बार। यहाँ के राख्ने?
D bar.
D bar.
U.
बुझ्यौ कुरा? See the opposite write the anti भनेको बुझेको बुझेन? See the opposite
Yes sir.
write the anti.
के भन्नुभयो सिधा? लास्टमा के भन्नुभयो थियो सर? सिधा अपोजिट।
लास्टमा भनेको मूर्ख, अगाडि भन्नु खोज्छु, लास्टमा भनेको see the opposite write the anti quark लेख्ने भनेको क्या? क्वार्क लेख्न आयो पहिला सुरुमा, ध्यान दिएर सुन्न, सुरुमा क्वार्क लेख्न आयो कि आएन?
Yes sir.
अनि त्यसपछि के गर्नु त? क्वार्क लेखेपछि एन्टी क्वार्क चाहिन्छ चाहिँदैन बाबु भन् त? एन्टी क्वार्क लेख्न के गर्ने त भन्दाखेरि जहाँ एन्टी क्वार्क राख्नु पर्यो त्यसबाट अपोजिट हेर्ने, जे देखिन्छ त्यसको एन्टी राख्ने क्या।
See the opposite write the anti भनेको के हो त? यहाँनिर लेख्नु पऱ्यो भने यत्रो सिकाइरहेको छु, यहाँ लेख्नु पऱ्यो युमा, यहाँ के एन्टी क्वार्क लेख्ने भन्यो भने यहाँ हेर्ने अपोजिट डी देखियो भने त्यसको एन्टी डी यहाँ सारिदिने, एन्टी क्वार्क राख्ने। अब यहाँ के राख्ने त? यहाँ यसले यता हेर्दा यु देख्छ भनेपछि यहाँ के राख्ने? यु बार राख्ने। अब यहाँ के राख्ने भन्दा यसले यहाँ हेर्दाखेरि के देख्छ? एस एस बार। यहाँ के राख्ने? यु बार। यहाँ के राख्ने? एस बार। यहाँ के राख्ने? डी बार। बुझ्यो?
Yes sir.
भनेपछि यहाँ के राख्नु पर्यो रे? डी बार। यहाँ के राख्नु पर्यो? यु बार। यहाँ के राख्नु पर्यो भन? यहाँ के राख्नु पर्यो? यहाँ के राख्नु पर्यो? यहाँ के राख्नु पर्यो?
D bar.
अब बिचमा चाहिँ के हुन्छ त भन्ने कुरा आयो। इटा जेरो र पाइ जेरोको के हुन्छ त भन्दाखेरि you you बार लेखे पनि भयो, अर्थात् डी डी बार लेखे पनि भयो, अर्थात् एस एस बार। कुन चाहिँ छ अप्सनमा त्यही ठेगाना। U U bar or D D bar or S S bar,
तिनटैबाट कुनै एउटा लेख्ने।
कुन छ अप्सनमा त्यही ठेगाना। एक्जाममा सोध्छ नि त, जस्तो पाइ प्लसको क्वार्क कम्बिनेसन टिकान भनेर सोध्छ क्या उसले। पाइ प्लसको के रहेछ त भन त quark combination?
UD bar.
U D bar.
UD bar.
Pi माइनसको
U bar D.
U bar.
बार। ल तिमीलाई मैले अर्को हेक्जागोन बनाउनु भनेको थिएँ, टेरो कि टेरेन अघि? ल गर एकचोटि फेरि तिमीहरूले बनाएको हेक्जागोन प्र्याक्टिस गर।
भइसक्यो सर।
सुरुदेखि एकचोटि म भन्छु, सुरुदेखि पहिलो काम के गर्नु पऱ्यो? हेक्जागोन बनाउनु पऱ्यो। के गर्नु पऱ्यो रे? सुरुको स्टेप के गर्नु पऱ्यो रे? हेक्जागोन बनाउने। हेक्जागोनमा अब मेजन्स राख्ने, कसरी राख्ने त? यहाँ pi plus, pi zero, pi minus. यहाँ प्लस भएपछि यहाँ पनि के राख्नु पऱ्यो मैले? प्लस राख्नु पऱ्यो भनेपछि के प्लस, यहाँ के राख्नु पऱ्यो? के जेरो। यहाँ जेरो जेरो भएपछि यहाँ पनि अर्को जेरो, के बार जेरो। यहाँ माइनस भएपछि यहाँ पनि माइनस, के माइनस। फाल्तु जो थियो इटा जेरो बिचमा लगाएर राख्ने। त्यसपछि यो कार्यक्रम के गर्ने? यहाँबाट you you दुईचोटि लेख्ने, डिडी दुईचोटि लेख्ने, एसएस दुईचोटि लेख्ने, U U DD SS. Now see the opposite write the anti, see the opposite write the anti भनेपछि यहाँ के राख्नु पऱ्यो भन? यहाँ के राख्नु पऱ्यो?
D bar.
See the opposite write the anti भनेपछि के राख्नु पऱ्यो भन? खै त बोल्दैन त तिमीहरू।
D bar.
D bar.
यसको अपोजिटमा के छ? डी छ। सबैले बुझ्नु पऱ्यो क्या। See the opposite write the anti भनेपछि यहाँ के राख्नु पऱ्यो अरे?
D bar.
यहाँ के राख्नु पऱ्यो?
U bar.
U
जापाती राख्ने कि यु लेख्दा जहिले पनि फर्स्टमा लेख्ने?
You फर्स्टमा, S लास्टमा।
first
यहाँ यो यहाँ के राख्नु पऱ्यो?
S bar.
S bar.
यहाँ के लेख्नु पऱ्यो?
You bar.
यसमा के लेख्नु पऱ्यो?
U bar. S bar.
यहाँ के लेख्नु पऱ्यो? D bar. Opposite हेर्दै see the opposite write the anti. बिचमा के राख्नु पऱ्यो?
U U bar.
D D bar.
अर्को के त?
D D bar S S bar.
S बार। अब यो क्वार्क कम्बिनेसन घोक्ने कि यसरी हेक्जागोन बनाएर याद गर्ने?
हेक्सागन बनाएर याद गर।
हेक्जागोन गर्दाखेरि चाहिँ के हो त भन्दाखेरि अब यो ट्रिकी तरिका हो, यो मेरो तरिका हो। फेरि प्रायः जसो के हुन्छ भने क्वार्क कम्बिनेसन लेखाएर घोक्ने चलन हुन्छ। एउटा मैले सिधै तिमीलाई एउटा हेक्जागोनको कन्सेप्टबाट इन्ट्रोड्युस गराएको, तिमीलाई सजिलो होस् भनेर। अब दुईचोटि तिनचोटि प्र्याक्टिस गर्दा यो बनिहाल्छ। मेजन्स पनि सबै याद हुन्छ, क्वार्क कम्बिनेसन पनि लेखिन्छ।
अनि सर यो बिचमा U U bar DD bar.
SS बार कुनै लेख्ने, U U bar or DD bar or SS bar कुनै एउटाले जे छ अप्सनमा त्यही अनुसार ठिक बुझ्यौ? भयो क्वार्क कम्बिनेसन अफ मेजन्स।
सर यो भित्रको इटा बार र इटा डट र पाइ डटमा त्यो U U bar DD bar SS bar लेख्नुको कारण चाहिँ बुझिनँ नि।
कारणको कुरै भएन नि यो त। क्वार्क कम्बिनेसन लेख्ने कारणहरू त तिम्रो त सबै रुल त अर्कै छ नि, मैले त्यहाँ सम्झिनै सिकाएको छु नि।
Sir दुइटै।
इटा जेरोको क्वार्क you बार हुन्छ भनेर सम्झिने, डिडी बार हुँदो रहेछ, पाइ जेरोको एसएस बार हुँदो रहेछ, त्यो बुझ्यौ? रिजन त यिनीहरूको क्वार्क कम्बिनेसन किन यही हो भन्ने रिजन त छुट्टै छ नि फेरि, त्यो त हामी ए प्लस पढ्दैनौँ नि। क्वार्क कम्बिनेसन लेख्नलाई त तिम्रो अघिको भने जस्तो lepton number, baryon number, isospin number, multiplet number सब कन्जर्भ गरेर बल्ल लेख्नुपर्ने हुन्छ।
बनाउन थाल्यो भने एउटैको क्वार्क कम्बिनेसन तिमीले लेख्न थाल्यो भने तिमीलाई 5 मिनट टाइम लाग्छ यदि सबै कुरा गर्नुपर्दा। तर हामीलाई त के भनेको छ प्लस टूको सिलेबसमा भने remember the quark combination of some mesons and baryons भनेर लेखेको छ सिलेबसमा। भनेपछि remember the quark combination of some mesons and baryons भनेपछि रिमेम्बर गर्ने टेक्निक राख्ने, ताकि कुनै सोध्यो कुन चाहिँको क्वार्क कम्बिनेसन के हुन्छ भनेर सोध्यो भने टिका दिने हामीले। त्यो एउटा क्वार्क कम्बिनेसन प्रायः जसो एक्जाममा सोधिरहेको हुन्छ 50वटा क्वेसन मध्ये फिजिक्सको है। इटा जेरो पाइ जेरोको भन
सर त्यो बिचको दुईटाको सेम पनि हुन सक्छ,
कसको
त्यो दुई बिचको दुईवटाको।
त्यही हो, एउटै हुन्छ भनेको। त्यही भएर क्वार्क कम्बिनेसन एउटै हुँदामा पार्टिकल एउटै हुन्छ भन्ने जरुरी हुँदैन। इटा जेरोको लागि यु बार लेख्नु र पाइ जेरोको लागि यु बार लेखेको दुइटैको युको इनर्जी एउटै छ भन्ने बुझिँदैन क्या, तिनीहरूको इनर्जी स्टेट चाहिँ फरक हुनसक्छ। कहिलेकाहीँ दुईवटा पार्टिकलको क्वार्क कम्बिनेसन एउटै हुन्छ, तर त्यो क्वार्क कम्बिनेसन एउटै हुँदैमा पार्टिकल एउटै हुँदैन कहिले पनि, किनभने फरक फरक इनर्जीका क्वार्कहरू युज भएको हुनसक्छ, तिनीहरूको इनर्जी स्टेट चाहिँ फरक हुनसक्छ। ल क्वार्क कम्बिनेसन अफ अब कसको लेख्नु पर्यो हामीले? ब्यारोन्स। ब्यारोन्समा कतिवटा क्वार्क युज हुन्छ भन?
थ्रीवटा।
दुईवटा बन्छ ल, फेरि अघि त्यत्रो सिकाएँ,
थ्रीवटा भनेको।
तिनवटा।
तिन तिन।
तिनवटा, तिनवटा। ब्यारोन्सको क्वार्क कम्बिनेसनमा तिनवटा ब्यारोन युज गर्ने। कतिवटा ब्यारोन युज गर्ने? तिनवटा ब्यारोन, तिनवटा ब्यारोन। पहिला त अब ब्यारोन के के हो त? एउटा त प्रोटोन र न्युट्रोन, अर्को सिग्मावाला थियो, हिजो चार्ट बनाएको थिएँ नि मैले, sigma plus sigma zero, sigma minus, sigma minus. अर्को के थियो? Cascade, cascade zero, cascade minus. अर्को के थियो हिजोको चार्ट हेर त, अर्को के थियो? डेल्टा। डेल्टाको डेल्टा प्लस र प्रोटोनको क्वार्क कम्बिनेसन एउटै हुन्छ, डेल्टा जेरो र न्युट्रोनको एउटै हुन्छ है त।
डेल्टा ओमेगा।
के भनेर मैले? प्रोटोनको याद भएपछि डेल्टा प्लसको त्यही हो, डेल्टा जेरोको याद भएपछि न्युट्रोनको पनि त्यही हो। अनि त्यसपछि अर्को के थियो भन? Lambda zero
omega. अनि omega.
Omega minus. Omega माइनसको quark combination चाहिँ कुनै ट्रिक बिनै याद गर, एसएसएस हुन्छ, तिनवटा एसएस। ओमेगा माइनसको क्वार्क कम्बिनेसन चाहिँ कति हुन्छ अरे? ओमेगा माइनसको क्वार्क कम्बिनेसन चाहिँ कति हुन्छ अरे? एसएसएस, एसएसएस। कतिवटा एस?
तिनवटा।
अब बाँकीको क्वार्क कम्बिनेसन लेख्न चाहिँ कार्यक्रम फेरि के गर्नु पर्यो भने हेक्सागोन बनाउने। बाँकीको लागि हेक्सागोन बनाउन थालिहाल्ने। हेक्सागोन, हेक्सागोन पुऱ्याइहाल्नु ल, दुई तिनवटा हेक्सागोन बनाउँछु तिम्रो प्र्याक्टिसको लागि। ल हेक्सागोन बनाएर अब हेक्सागोनमा मेजोन के अरे सरी ब्यारोन्सहरू राख्ने। कसरी राख्ने भन्दाखेरि यहाँ तिनवटा भएकोलाई, जस्तो अघि पाइलाई यहाँ राखे जस्तो अहिले तिनवटा भएको sigma plus, sigma zero, sigma माइनसवाला यसरी राख्ने। पहिलो काम sigma plus, sigma zero, sigma minus. त्यसपछिको कुरा अहिले जस्तो यहाँ प्लस भएपछि यहाँ पनि के राख्नु पऱ्यो? प्लसवालै मेजोन्स के अरे सरी ब्यारोन्स। यहाँ जेरो भएपछि यहाँ र यहाँ पनि जेरो जेरो भएकै राख्नु पऱ्यो। यहाँ माइनस भएपछि यहाँ पनि माइनसवाला राख्नु पऱ्यो। यहाँ प्लस भएपछि यहाँ पनि कस्तो खालको ब्यारोन्स चाहियो?
प्लस डेल्टा plus
यहाँ जेरो भएपछि यहाँ पनि कस्तो कस्तो चाहियो?
0 0
यहाँ माइनस भएपछि यहाँ पनि,
माइनस
ल भन यहाँ प्लस भएपछि यहाँ कुन राख्नु? प्लस भनेको के हो त? प्रोटोन लेखे पनि भयो अर्थात् डेल्टा प्लस लेखे पनि भयो, के न?
यस।
प्रोटोनको लेखेपछि डेल्टा प्लसको त्यही हुन्छ भनेर पढाइसकेँ। अब प्रोटोन पछि के आयो त? न्युट्रोन। न्युट्रोनको पनि चार्ज जेरो हो कि होइन भन?
हो सर।
न्युट्रोनको लेखे पनि भयो, डेल्टा जेरो राखे पनि होला, बुझ्छौ? अब यहाँ कस्तो, यहाँ को राख्ने त? ल तल
Zero cascade zero.
Cascade zero.
क्यास्केड जेरो, यहाँ क्यास्केड माइनस। अब फाल्तु को छ त अरू?
Lambda zero.
Lambda zero, lambda zero र सिग्मा जेरोको एउटै हुन्छ क्वार्क कम्बिनेसन। बिचमा ल्याम्डा जेरो र सिग्मा जेरोको एउटै हुन्छ क्वार्क कम्बिनेसन। प्रोटोन र डेल्टा प्लसको एउटै, न्युट्रोन र डेल्टा जेरोको एउटै। भनेपछि पहिला हेक्सागोनमा प्लट गर्न आयो कि आएन?
आयो सर।
ल तिम्रो अर्को हेक्सागोन बनाएर आफूले प्लट गरिहाल्नु अहिले सँगसँगै के
सर यो omega minus is equal to 3 SSS किन लेख्नु भएको छ?
क्वार्क कम्बिनेसन के कान्छो बोलेको बुझ्दैन अघि सुरुमा के भन्न खोज्छु। ओमेगा माइनसको क्वार्क कम्बिनेसन चाहिँ तिनवटा एस भनेको क्या।
Okay sir.
ध्यान लगाइकन सुन त मेरो कुरा, त्यसपछि बुझिन्छ। ल अब क्वार्क कम्बिनेसन लेख्नलाई पहिला त हेक्सागोनमा भर्ने काम सक्यौँ ब्यारोन्सलाई। यसरी भर्दा ब्यारोन्सहरू पनि सबै याद हुन्छ हामीलाई एक दुईचोटि भर्दाखेरि। अब हामीले चाहिँ ब्यारोन्सको लागि कतिवटा क्वार्क चाहिन्छ अरे हामीलाई?
तिनवटा सर।
तिनवटा।
तिनवटा भनेपछि अघि हामीले युयुडिडिएसएस गरेर लेख्यौँ नि, त्यसलाई तिमी डबल डोजमा लेख, युयु दुईचोटि लेख, फेरि यहाँ पनि युयु दुईचोटि लेख।
यस।
अब डिडी लेख्ने बेलामा पनि डिडी डिडी दुईचोटि, अनि एसएस लेख्ने बेलामा एसएस एसएस। अघि सिङ्गल डोजमा लेख्यौ, अहिले के गर डबल डोज।
डबल।
दुईवटा क्वार्क त लेखियो। अब थर्ड क्वार्क के लेख्ने भन्नको लागि चाहिँ सी the opposite. है के हुन्छ? See the opposite write the anti हुन्छ, यहाँ त एन्टी लेखिँदैन। See the opposite write the missing quark on both side. Opposite हेर्ने अनि दुईतिरै चाहिँ युडिएस मध्ये दुईतिरै कुन छैन त्यो चाहिँ दुईतिरै राखिदिने। अब यहाँ कुन चाहिँ क्वार्क लेख्ने भन्नको लागि नि अर्को थर्ड क्वार्क कुन राख्ने भन्नको लागि यहाँबाट अपोजिट हेर के छ,
यस छैन सर।
दुईतिरै के छैन भन त। दुई यु र डी दुईतिर छ, दुईतिरै नभएको के हो?
यस। यस छैन सर।
दुईतिरै नभएको चाहिँ लेख्ने भनेको दुईतिरै यु र डी छन् तर के छैन भन त?
यस।
एस छैन भने यहाँ के लेख्नु पर्यो? एस। यहाँ पनि के गर्नु पर्यो? एस। एस लेख्दा लास्टमा लगेर बुझ्यो? अब यहाँ के राख्ने भन ल?
डी राख्ने सर।
D.
D.
D युसँग हुँदा पछाडि, एससँग हुँदा अगाडि। अब यहाँ कहाँ राख्ने? यहाँ के राख्ने?
यु राख्ने सर।
अगाडि।
यु राख्ने। अब बिचमा चाहिँ के राख्ने त? बिचको क्वार्क कम्बिनेसन के हुन्छ भन्दाखेरि अब सबै छैन यहाँ त, युडिएस तिनटै लेखेँ। Phi zero sorry sigma zero र ल्याम्डा जेरोको चाहिँ क्वार्क कम्बिनेसन युडिएस, बिचमा सबै छैन युडिएस भने all are missing, so UDS भनेपछि ल अब एक्जाममा सोधो प्रोटोनको क्वार्क कम्बिनेसन कति रहेछ?
UUD.
न्युट्रोनको,
UDD.
UD.
Anti प्रोटोनको
U dash
U bar U bar D bar, जे छ त्यो बार।
bar U bar D bar.
एन्टी न्युट्रोनको
U bar D bar D bar.
D bar D bar D bar.
पार्टिकलको जे हुन्छ एन्टी पार्टिकलको त्यसैको माथि बार राखिदिनु कि, बुझ्यो? क्वार्क कम्बिनेसन ब्यालेन्सको पनि के गर्नु पर्यो सुरुमा U U U U DD DD SS SS, त्यसपछि see the opposite write the missing, see the opposite write the missing. यसो गरेपछि अब तिमीलाई एक दुईचोटि तिमीले ट्राई गर्यौ भने एक्जाममा फ्याट्ट फ्याट्ट जसको सोधे पनि टिक हान्न सकिन्छ। ल कुनै एउटा क्वेसन क्वार्क कम्बिनेसनको जेनरली सोध्छ क्या, प्रायः हामीलाई सोधिरहेको हुन्छ, अब कहिले नसोध्न नि सक्ला, सोध्यो भने टिक हान्नु। Which of the following particle is Fundamental is or slash R पनि भनौँ। Which of the following particle is slash R fundamental? Option A मा इलेक्ट्रोन, बी मा प्रोटोन, सी मा न्युट्रोन, डी मा अल। एन्सर भन त मलाई, कुन चाहिँ पार्टिकल फन्डामेन्टल पार्टिकल हो?
All.
Electron.
Fundamental भनेको के त? फर्दर टुक्राउन मिल्ने कि नमिल्ने?
नमिल्ने।
फन्डामेन्टल भनेको एलिमेन्ट्री हो कि होइन?
हो।
हो।
भनेपछि इलेक्ट्रोनलाई फर्दर टुक्राउन मिल्छ मिल्दैन?
मिल्दैन सर।
इलेक्ट्रोन भनेको लेप्टोनमा पर्यो, लेप्टोन भनेको एलिमेन्ट्री पार्टिकलको चार्टमा थियो कि थिएन?
Yes sir.
अनि प्रोटोन न्युट्रोनलाई टुक्राउन मिल्छ मिल्दैन?
मिल्छ।
प्रोटोन न्युट्रोनलाई केमा टुक्राउन मिल्छ?
क्वार्क। क्वार्क।
क्वार्कमा, किनभने प्रोटोन न्युट्रोन त क्वार्क मिलेर बनेको छ। त्यो कारणले गर्दा प्रोटोन न्युट्रोन एलिमेन्ट्री पार्टिकल हो कि होइन?
होइन।
होइन।
भनेपछि कुन चाहिँ एलिमेन्ट्री पार्टिकल हो? इलेक्ट्रोन प्रोटोन न्युट्रोनमा कुन चाहिँ एलिमेन्ट्री पार्टिकल हो?
इलेक्ट्रोन।
इलेक्ट्रोन।
इलेक्ट्रोनको क्वार्क कम्बिनेसन हुने कि नहुने?
नन।
नहुने।
नहुने।
किनकि इलेक्ट्रोन भनेको ए क्वार्क कम्बिनेसन कसको हुन्छ? हेड्रोन पार्टिकलको मात्र हुन्छ क्या, मेजोन्स र ब्यारोन्सको। इलेक्ट्रोन के हो त? हेड्रोन पार्टिकल Electron हो।
Fundamental.
लेप्टन।
लेप्टोनहरू आफैमा एलिमेन्ट्री पार्टिकल, यिनीहरूको क्वार्क कम्बिनेसन हुन्छ त?
इलेक्ट्रोन हो।
हुँदैन।
क्वार्क कम्बिनेसन गिभ्स कुन particle?
Mesons and baryons.
Mesons and baryons, hadrons दिने हो भनेको।
Hadrons.
ल, ordinary matter is a composition of, ordinary matter is a composition of dot dot fundamental particles. Option A मा लेप्टोन, बी मा क्वार्क, सी मा both A and B, D मा none.
Both A and B.
Both A and B sir.
NB.
Ordinary matter भनेको जस्तो हामी जस्तो म्याटर नि, एटमहरू मिलेर बनेको हुन्छौँ नि हामी, होइन र? एटममा के हुन्छ? प्रोटोन, न्युट्रोन र के हुन्छ? इलेक्ट्रोन।
Lepton.
Proton neutron भनेको के मिलेर बनेको हुन्छ भन?
क्वार्क मिलेर।
अनि Electron भनेको के हो?
Quarks up and down.
लेप्टोन।
लेप्टोन।
Left.
भनेपछि हामी जम्मा जम्मी कुन कुन फन्डामेन्टल पार्टिकल मिलेर बनेका हुँदो रहेछौँ?
लेप्टोन र क्वार्क।
लेप्टोन र क्वार्क। तिमी हामीलाई बनाउने महान तथा गौरवशाली पार्टीका सदस्य रहेछन् यिनीहरू, लेप्टोन र क्वार्क। लेप्टोन क्वार्कको कम्पोजिसनबाट हामी बनेका रहेछौँ। के को कम्पोजिसन रे? के को कम्पोजिसन रे भन त?
लेप्टोन र क्वार्क।
लेप्टनको।
लेप्टोन र क्वार्क, लेप्टोन र क्वार्क। ल, अब हामीले जुन त्यो थियो नि न्युट्रिनो थियो नि, न्युट्रिनो हाम्रो जुन आएको थियो न्युट्रिनो, न्युट्रिनो चाहिँ अघि हामीले लेप्टोनमा पर्थ्यो न्युट्रिनो। यो न्युट्रिनो भनेको कस्तो पार्टिकल हो भने नि, चार्ज जेरो थियो अघि नै हामीले हेऱ्यौँ, यसको मास पनि जेरो हुन्छ, अनि स्पिन चाहिँ सिमिलर टु इलेक्ट्रोन। इलेक्ट्रोन। त्यसपछि गएर यो न्युट्रिनो चाहिँ टाइप्स कतिवटा हुन्थ्यो भन? तिनवटा न्युट्रिनो पढेको थियो, के के पढेको थियो माथि? Electron neutrino
Mu neutrino, tau neutrino.
र अर्को टाउ न्युट्रिनो। यो चाहिँ संसारमा नि पाउने सबैभन्दा साना पार्टिकल, जुन एलिमेन्ट्री पार्टिकलहरूको पपुलेसनमा मोस्ट एबाउन्डेन्ट एलिमेन्ट्री पार्टिकल हो युनिभर्समा mostly populated most abundant elementary particle कुन हो भन्नु? एलिमेन्ट्री पार्टिकल है कुन हो भनेर सोध्यो भने के भन्नु?
न्युट्रिनो।
ल, अब यो चाहिँ यसलाई चाहिँ अब के पनि भन्ने चलन छ भने घोस्ट पार्टिकल पनि भनेर बुझ्ने चलन छ। के पार्टिकल पनि भनेर बुझ्ने चलन छ अरे? के पार्टिकल भन्ने अरे? Ghost particle.
Ghost.
जस्तो चार्ज जेरो भएपछि इलेक्ट्रोम्याग्नेटिक इन्ट्रेक्सन पनि गर्दैन, इलेक्ट्रोम्याग्नेटिक फिल्डले पनि एफेक्ट गर्दैन, मास जेरो भएपछि ग्राभिटीले पनि एफेक्ट गर्दैन। भने त्यही भएर यसलाई कस्तो पार्टिकल भन्ने हामी?
Ghost particle.
Ghost particle. क्रसमा ghost particle, ghost particle. Neutrino is commonly known as
Ghost particle.
God particle कसलाई भन्यो?
Higgs.
Higgs boson.
Higgs बोजनलाई भन्थ्यौँ। त घोस्ट पार्टिकल
Neutrino.
Neutrino कति टाइप्सको हुँदो रहेछ न्युट्रिनो?
Types.
Three types.
Neutrino भन्ने पार्टिकल चाहिँ इमिटेड ड्युरिङ बिटा डिके। अब रेडियो एक्टिभिटीमा बिटा डिके भन्ने कुरा आउँछ कि, त्यति बेला पढाउँला। बिटा डिके हुँदाखेरि यो इमिट भइरहेको हुन्छ न्युट्रिनो। इमिटेड ड्युरिङ के अरे?
Beta decay.
Decay.
न्युट्रिनोलाई कुन फिल्डले एफेक्ट गर्छ भन त? स्ट्रङ फिल्डले एफेक्ट गर्छ कि इलेक्ट्रोम्याग्नेटिक फिल्डले एफेक्ट गर्छ कि विक फिल्डले एफेक्ट गर्छ?
Weak
neutrino भनेको लेप्टोन हो कि होइन?
Yes sir. Weak field inter
Neutrino भनेको quark हो कि लेप्टोन हो?
lepton हो सर.
लेप्टोनहरू चाहिँ कुन फिल्डबाट एफेक्टेड हुन्छ?
Weak field.
Weak field. So neutrino पनि affected by
Weak field interact.
neutrino affected by भन, न्युट्रिनो is affected by कुन Field भन न?
Weak.
Weak field.
Weak
Weak field. कुन फिल्ड रे?
Weak.
Weak field.
Weak field, weak field. ल, यति कुराहरू याद गर पार्टिकल फिजिक्सका कुराहरूमा। जुन मैले चार्टहरू बनाइदिएँ, particle, anti particle, elementary particles, सबै कुराहरू हेर्ने। अब तिमीलाई लास्टमा एउटा के भन्छु भने पार्टिकलको क्लासिफिकेसन नि, मैले इन्ट्रेक्सनको बेसिसमा त लेप्टोन र ह्याड्रोन भनेर गरेँ। Classification of particle on the basis of spin, स्पिनको बेसिसमा पनि हामीले युनिभर्सका पार्टिकललाई क्लासिफाई गर्न सक्छौँ। जस्तो फ्रेक्सनल स्पिन हुने कि इन्ट्रिगल स्पिन हुने भनेर दुई क्याटेगोरीको पार्टिकल छन्। एउटा फर्मियोन्स भन्छौँ हामी, अर्को खालका पार्टिकललाई बोजोन्स। फर्मियोन्सको चाहिँ integral have fractional spin, यिनीहरूको चाहिँ कस्तो स्पिन हुन्छ? Integral spin. बोजन पार्टिकलको चाहिँ स्पिन के हुन्छ अरे? फ्रेक्सनल स्पिन कि इन्ट्रिगल स्पिन?
इन्टिग्रल.
अब फ्रेक्सनल स्पिन हुने पार्टिकलले चाहिँ फर्मियोन्स भए तिनीहरूले चाहिँ ओबे पाउली एक्सक्लुजन प्रिन्सिपल, केमिस्ट्रीमा पढ्थ्यौ नि पाउली एक्सक्लुजन। ओबे जुन पार्टिकलले पाउली एक्सक्लुजन प्रिन्सिपल फलो गर्छ ती पार्टिकललाई के भन्नु तिमीहरूले?
Fermions.
अब does not obey Pauli exclusion principle, जसले पाउली एक्सक्लुजन प्रिन्सिपल फलो गर्दैन त्यसलाई के पार्टिकल भन्ने? ल भन।
Boson.
Boson.
अब पाउली भनेको के हो त भन्दाखेरि दुईटा पार्टिकल एउटै स्टेटमा अकुपाई गर्न सक्दैन भने ती फर्मियोन्स भए, एउटै स्टेटमा मल्टिपल पार्टिकल अकुपाई गरेर राख्न सकिन्छ भने ती बोजन्स भए। एउटै इनर्जी स्टेटमा दुईटा पार्टिकल एक्जिस्ट गर्दैनन् भने ती के पार्टिकल हो?
fermion.
sir.
अब एउटै इनर्जी स्टेटमा हजारौँ पार्टिकल एक्जिस्ट गर्छ भने
Boson.
बोजन्स। बोजन्स अब फर्मियोन्समा के के पर्छ त भन्दाखेरि फर्मियोन्स भनेको सबै लेप्टोन, क्वार्क अनि ब्यारियोन्स, यी सबै के हो त? फर्मियोन्सहरू। लेप्टोन भनेको के के थियो लेप्टोनहरू? इएमटी होल स्क्वायर भन्नु पढाएको नि,
Yes sir. छवटा।
Electron, electron neutrino, muon, muon neutrino, tau, tau neutrino, यी सबै के रहेछन् त?
बोजन्स रहेछ कि फर्मियन्स?
फर्मियन्स।
अनि क्वार्क पार्टिकल सबै के रहेछ?
फर्मियन्स।
अनि ब्यारोनभित्र जुन प्रोटोन, न्युट्रन सबै आउँथ्यो नि, के रहेछ?
Fermions.
फर्मियन्स। प्रोटोन न्युट्रनले पाउली एक्सक्लुजन प्रिन्सिपल फलो गर्ने कि नगर्ने?
गर्ने।
गर्ने।
अब त्यसलाई तल दिएको पार्टिकल कुन चाहिँ फर्मियन्स हो, कुन चाहिँ बोजन्स हो भन्दाखेरि पत्ता लगाउने कि नलाउने?
Yes, sir.
अब बोजन्समा के हो त? बाँकी पार्टिकल बोजन्स भन्ने बित्तिकै अल फिल्ड पार्टिकल, एक्जाम्पल बोजन्सको अल फिल्ड पार्टिकल्सहरू, गड पार्टिकल जुन हिग्स बोजन थियो नि, अर्को हिग्स बोजन एन्ड मेजन्स, यिनीहरू चाहिँ के हो त? बोजन्समा पर्छ। भनेको फोटोन के हो त? फर्मियन्स हो कि बोजन्स हो? फोटोन के हो भन?
बोजोन।
Boson.
ग्लुएन्स के हो? ग्लुएन्स। ए फिल्ड पार्टिकल हिजो पढेको बिर्सिसक्यो। ग्लुएन्स पनि फिल्ड पार्टिकल होइन, के हो त? फर्मियन्स कि बोजन?
Yes sir.
ग्लुएन्स भनेको के हो त? स्ट्रङ फिल्डको मेसेन्जर थियो त।
Boson.
अनि ग्राभिटोन के हो?
Boson.
W plus Z plus.
Boson.
Boson.
Higgs boson पनि त बोजन नामै बोजन रहेछ। हिग्स बोजन कस्तो बोजन थियो? भेक्टर बोजन थियो कि स्केलर बोजन?
Scalar.
Scalar.
मेजन्सहरू भनेको pi plus, pi zero, pi minus, यी सबै के रहेछ? फर्मियन्स कि बोजन?
Bosons.
बोजन। यति हो त। अब कुन चाहिँ बोजन्स कुन चाहिँ फर्मियन्स भनेर त्यसलाई मैले लेखिदिइसकेँ। तिम्रो आफ्नो कमान्ड लेप्टोन, क्वार्क, ब्यारोन, मेजन सबै सिकाएर आइसकेँ। अब तल दिएको पार्टिकल कुन चाहिँ फर्मियन्स हो कुन चाहिँ बोजन्स हो भन्दाखेरि अब एन्सर दिन सक्ने कि नसक्ने? बोल्नु नि, सक्ने कि नसक्ने भनेर।
सक्ने।
ल अब त्यसै क्वेसन बनाउला। अर्को कुरा गर्छु युनिभर्सको कुरा। हो थोरै के को कुरा गरौँ रे हामी? युनिभर्स। युनिभर्स भनेको के हो? जस्तो तिमी एउटा स्पेस अकुपाई गरेको छौ, सर्टेन टाइम फ्रेममा एक्जिस्ट भएको छौ, तिम्रो स्पेस र टाइमको कोअर्डिनेट छ। म पनि एउटा स्पेस अकुपाई गरेको छु, सर्टेन टाइमको लागि एक्जिस्ट गरेको छु। भनेपछि मेरो स्पेस टाइम कोअर्डिनेट, तिम्रो स्पेस टाइम कोअर्डिनेट, अरू अरूको सबैको स्पेस टाइम कोअर्डिनेट ग्राफमा प्लट गर्दाखेरि जुन कर्भ भेटाइन्छ त्यो कर्भलाई नै हामी युनिभर्स भन्न मिल्ने कि नमिल्ने? युनिभर्सको मतलब के भन्ने रे? भन न, युनिभर्सको मतलब के भन्ने रे?
Space time.
Space time.
Space time curve, space time curve है, space time curve, space time कर्भलाई के भनिन्छ? युनिभर्स। स्पेस टाइम कर्भ भन्ने बित्तिकै के हो त? X Y Z space coordinate, fourth डाइमेन्सनको fourth coordinate के हो त? टाइम। अब तिम्रो स्पेस टाइम, मेरो स्पेस टाइम, अरूको स्पेस टाइम कोअर्डिनेटहरूलाई हामीले प्लट गर्दै जाँदा जुन ग्राफ भेट्छौँ this is called universe mathematically भन्नुपर्दा। अब जेनरल भाषामा भन्ने हो भने युनिभर्स भन्ने बित्तिकै के के पर्छ भन्दा त युनिभर्समा कम्पोजिसन के के छ त? कुन कुन चिजको कम्पोजिसन हो त युनिभर्सको? अर्डिनरी म्याटर, डार्क म्याटर र डार्क इनर्जी, तिनवटा चिजको कम्पोजिसन हो universe. Ordinary matter, dark matter, dark energy. Ordinary म्याटरको composition चाहिँ हामी कति एस्टिमेट गर्छौँ युनिभर्समा, कति पर्सेन्ट चाहिँ युनिभर्स भिजिबल छ भन्ने कुरा हो। अर्डिनरी म्याटरको मतलब भिजिबल म्याटर है, भनेको लगभग कति पर्सेन्ट युनिभर्स चाहिँ हाम्रो लागि भिजिबल छ भनौँ ल।
1 to 4.
Dark matter चाहिँ 22 to 25% भन्छ ल। अनि डार्क इनर्जी चाहिँ एबाउट 74% भन्छौँ। यो डार्क म्याटर र डार्क इनर्जी दुइटै के हो त? हाइपोथेटिकल हो नि यिनीहरू।
हाइपोथेटिकल, परिकल्पित हो। यो डार्क म्याटर केले बनेको छ, डार्क इनर्जी केले बनेको छ, कस्ता सुपर सिमेट्रिक पार्टिकलहरू होलान्, त्यो हाम्रो लागि अनसल्भ इस्यु हो। अर्डिनरी म्याटर त लेप्टन क्वार्क मिलेर बनेको छ भन्यौँ तिमी हामी जस्तो त। तर डार्क म्याटर डार्क इनर्जी केबाट बनेको हुन्छ, त्यसको कम्पोजिसन के हो भन्ने कुरा चाहिँ हामी अननोन छौँ अहिलेसम्म। जस्तो डार्क म्याटर भनेको ब्ल्याक होल जस्तो हो क्या, ब्ल्याक होलहरू सबै डार्क म्याटर हो। डार्क म्याटर भनेको तिमीले के बुझ्नु पर्यो भने यो डिटेक्ट भइसकेको छ कि हाइपोथेटिकल हो अहिलेसम्म, हाइपोथेटिकल म्याटर। तर यसको इभिडेन्स चाहिँ हामीलाई के छ भने that binds the galaxy अथवा युनिभर्स। हामीसँग भएको जति पनि करोडौँ ग्यालेक्सिजहरू छन् आफ्नो आफ्नो ठाउँमा होल्डिङ भएर बसिरहेको छ, केही न केही चिजले त बाँधेको होला नि त तिनीहरूलाई, हो कि भनौँ न। जुन कस्मिक अब्जेक्टहरू छन् आफ्नो आफ्नो ठाउँमा होल्डिङ हुनुको मतलब के बुझ्नुपर्छ भन त, केही न केही चिजले तिनीहरूलाई अड्काएको छैन, केही न केही चिजले होल्ड गराएको छैन। अब त्यो कस्तो खालको होल्डिङ भएको त हामीलाई थाहा छ, त्यो त इभिडेन्स देखिरहेको छ। भनेपछि त्यसलाई के होल्ड गर्ने केही न केही म्याटर त हुनु पऱ्यो, त्यसलाई सिमेन्टेड गर्ने केही न केही म्याटर त हुनु पऱ्यो। अनि त्यस्तो खालको म्याटरलाई चाहिँ हामीले के एजुम गरिरहेको छौँ, के कल्पना गरिरहेको छौँ भने this is called dark matter. Dark म्याटरले के गर्ने भयो त? युनिभर्स एक्सपान्ड गराउने भयो कि युनिभर्सलाई बाइन्ड गर्ने भयो?
Bind.
अब डार्क इनर्जी भनेको चाहिँ के हो भने अब यो हाम्रो युनिभर्स के भन्छ, बिग ब्याङ पछि के छ त, कन्ट्र्याक्टिङ छ कि एक्सपान्डिङ भइरहेछ?
X
universe means यिनै ग्यालेक्सिजहरू नजिक नजिक आइरहेछन् अरे कि टाढा टाढा गइरहेछन् रे आपसमा।
टाढा
जस्तो एउटा सानो रफली हामी बुझ्नलाई एउटा यो बेलुन सम्झ्यौँ है त हामीले यसलाई, युनिभर्सलाई।
एक्सपान्ड भएको
अब त्यसरी त सम्झिन मिल्दैन, तर बुझाउनको लागि म त्यो भन्दैछु। दुईवटा ग्यालेक्सीहरू सुरुमा ए र बी यहाँनिर थियो ल। अब यो युनिभर्समा समग्रमा चाहिँ के हुँदै गएको छ भने एक्सपान्ड हुँदै गएको छ भनेपछि यो त साइज त ठुलो हुने भयो यसरी। त्यो हुँदाखेरि ए र बी के हुन्छ, नजिक नजिक हुन्छ कि टाढा टाढा हुन्छ ल भन्नु?
टाढा टाढा।
टाढा
ए र बी नजिक नजिक हुन्छ कि टाढा टाढा हुने भन्नु त?
टाढा
भनेपछि यो दुईवटा ग्यालेक्सी टाढा टाढा गयो, के कारणले गर्दा गयो त, केले गर्दा युनिभर्स एक्सपान्सन भयो त? केही न केही इनर्जी त होला। जुन इनर्जीले युनिभर्सलाई एक्सपान्सन गराउँछ त्यो इनर्जीको नाउँ के भन्नु पर्यो?
डार्क।
एक्सपान्ड भइरहेको कुरा त सत्य हो फेरि। भनेपछि त्यो केही न केही त्यहाँ इनर्जी चाहियो होला नि त ड्राइभिङ। एउटा गाडी कुद्नलाई त्यत्रो इन्जिन चाहियो, के अरे बनाउनु पऱ्यो, त्यो पेट्रोल चाहिन्छ भने यत्रो युनिभर्स चाहिँ ड्राइभ हुनको लागि त इनर्जी चाहिएन। भनेपछि hypothetical energy which is responsible for the expansion of के भन न
युनिभर्स.
ल ल यसरी सोध्ला, hypothetical energy which is responsible for the expansion of universe is called भनेर त्यहाँ अप्सन राखेर सोध्ला। त्यति बेला केमा टिक हान्ने?
Dark energy.
एकचोटि सीमा सोधेको थियो 2023 को सीमा डार्क म्याटरको कम्पोजिसन कति पर्सेन्ट हुन्छ भनेको थियो, अप्सनमा 25% दिएको थियो, टिक हान्ने कि नहान्ने?
Yes.
हान्ने।
अनि भिजिबल म्याटरको चाहिँ कम्पोजिसन लगभग हाम्रो युनिभर्स मध्ये एबाउट 99% युनिभर्स मिसिङ रहेछ, भिजिबल छैन हाम्रो लागि। त 1 to 4 भनेको लगभग 1% युनिभर्स हाम्रो लागि भिजिबल छ क्या। त भनेपछि यो युनिभर्समा हामीले जति पनि अर्डिनरी म्याटर छौँ त्यो भनेको चाहिँ टोटल युनिभर्सको कति पर्सेन्ट रहेछ?
One.
One.
1 2।
1%।
बाँकी 99% युनिभर्सको बारेमा त हामी अझै अननोन छौँ, बुझ्यौ? ल आजलाई यति गरौँ, भोलि अरू कुराहरू गर्दै जाउँ। यसका हबल्स लको कुराहरू
भनेको के हो र? जियुटी।
के अरे
ग्रान्ड युनिफिकेसन थ्योरी भनेको के हो सर?
त्यो युनिफाइड फिल्ड थ्योरी भनेकै त्यही हो क्या। अब यो चारवटा फिल्ड छैन, स्ट्रङ, Electromagnetic, week र ग्राभिटेसन, त्यसलाई युनिफाइड गरेर अब तिनीहरूको युनिफाइड नेचर हेर्न खोजेको, तर त्यो सम्भवै भएको छैन।
Yes sir.
ग्राभिटीको बारेमा हामी ग्राभिटी के छ भन्दाखेरि अहिलेसम्म ग्राभिटोनको बारेमा थाहा छैन, क्वान्टम ग्राभिटी अहिलेसम्म पत्ता लगाउन सकेको छैन।
त्यो पोसिबल छैन होइन।
ग्राभिटीको संरचना के हो त, कसरी बनावट छ ग्राभिटीको, किन ग्राभिटेसन फोर्स भनेको विकेस्ट फोर्स हो, हार्ड टु डिटेक्ट। अब ग्राभिटेसनल तरङ्गहरू वेभहरू चाहिँ डिटेक्ट गर्नलाई गाह्रो छ। त्यस कारणले गर्दाखेरि अब त्यसको क्वान्टम नेचर नपढेसम्म, ग्राभिटीको क्वान्टम फर्मेसन नथाहा पाएसम्म अरू फिल्डसँग लगेर युनिफाइड गर्ने भन्ने कुरा पोसिबलै छैन। त्यो भएर अब युनिफाइड नेचरको फिल्ड थ्योरी हामीले जहिलेसम्म अब फिल्डहरूलाई युनिफाइड गर्न सक्छौँ, दो कम्प्युटेसनल भए पनि कम्प्युटरमै भए पनि हामी युनिफाइड फिल्ड, चारवटै फिल्डलाई युनिफाइड गर्ने खालको कुनै हामीसँग आयो भने चाहिँ अनि बल्ल के थाहा हुन्छ भने फिल्डहरू युनिफाइड हुँदाखेरिको केसमा कस्तो बिहेभियर सो गर्थे र अनि तिनीहरू बिग ब्याङ हुनुभन्दा अगाडि त तिनीहरू युनिफाइड थिए भन्ने कुरामा डाउट छैन। तब भनेपछि बिग ब्याङको कज थाहा हुन्छ क्या, युनिफाइड हुँदाखेरि तिनीहरूले के नेचर, के बिहेभियर सो गर्थे, के भएकाले गर्दा तिनीहरू चाहिँ छुट्न पुगेका छन् अर्थात् के भएकाले गर्दा सेपरेट हुन गएका छन्, कज अफ बिग ब्याङहरू हामीलाई थाहा हुन्छ। तर अब युनिफाइड फिल्ड थ्योरी अहिलेसम्म चाहिँ आएको छैन।
सर हब्बल्स ल पढ्न बाँकी छ होइन?
हबल्स ल पढ्छु, ग्राभिटेसन वेभहरू पढाउँछु। ल युनिभर्स आजबाट स्टार्ट भयो भन्नु सम्झनु
Yes sir.
ल है त। यहाँ के पढ्नुपर्छ भने यसमा चाहिँ तिमीले एस्ट्रो पार्ट पढ्ने होइन, एस्ट्रोवाला जुन स्टार सिस्टारको कुरा केही पनि पढ्नु पर्दैन, खालि युनिभर्स भनेपछि युनिभर्समा तिमीलाई ग्राभिटेसनल वेभ अनि त्यसपछि हबल्स ल, त्यति मात्र छ यसमा। नत्र भने युनिभर्स भन्ने टपिक्समा त युनिभर्स भनेको तिमी पनि युनिभर्स, म पनि युनिभर्स हो क्या। We are a part of universe or our expansion is universe. म आफै युनिभर्स हो अर्थात् मेरो विस्तारित रूप नै युनिभर्स हो भन्न पनि मिल्छ क्या।
सर प्लानेटहरू सेटेलाइटहरू
अनि युनिभर्सभित्र कुरा खोज्दै जाने भने त धेरै कुरा छन्, तर हामीलाई च्याप्टर सिलेबसमा के राखेको छ त्यति मात्रमा फोकस गर्नुपर्ने हुन्छ।
सर
होइन,
यो सेटेलाइटहरू प्लानेटहरूको तिनीहरूको चाहिँ पढ्नु पर्दैन?
पढ्नु पर्दैन, त्यो छैन। त्यो सेटेलाइटको हिसाबहरू ग्राभिटी उता ग्राभिटेसनमा पढ्ने कुरा एउटा भइहाल्यो, पार्किङ अर्बिटहरूको बारेमा, जियो स्टेसनरी सेटेलाइटहरूको बारेमा, तर यता युनिभर्समा आएर पढ्नु पर्दैन। ल ओके, बाई बाई, आजको लागि यति नै।
Bye bye.
Bye bye sir.